साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप फुटबलको अन्तिम 32मा पुगेको छ। समूह जे अन्तर्गत अमेरिकाको डलासमा भएको खेलमा अस्ट्रियालाई हराउँदै अर्जेन्टिना नकआउट चरणमा पुगेको हो। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले 2 गोल गरे। यो सँगै विश्वकप इतिहासमा उनले सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान पनि बनाएका छन्। 39 वर्ष पुग्न लगेका मेसीले विश्वकप फुटबलमा गोल संख्या 18 पुर्याएर कीर्तिमान राखेका हुन्। उनले जर्मनीका पूर्व स्ट्राइकर मिरोस्लाभ क्लोजेको 16 गोलको कीर्तिमानीलाई पछि पारेका हुन्। मेसीले खेलको 38औं मिनेटमा पहिलो गोल गरे। इन्जुरी समयमा अर्को गोल थप्दै उनले अर्जेन्टिनाको जित सुनिश्चित गरे। खेलको सुरुमै मेसीले कीर्तिमान बनाउने अवसर गुमाए। 8औं मिनेटमा अर्जेन्टिनाले पाएको पेनाल्टीमा मेसीको प्रहार पोस्ट बाहिर गयो। यसअघि अल्जेरिया विरुद्धको ह्याट्रिक गरेका मेसीले दुई खेलमा 5 गोल गरिसकेका छन्। यसैगरी साबिक उपविजेता फ्रान्स फिफा पनि नकआउट चरणमा पुगेको छ। अमेरिकाको फिलाडेल्फिया स्टेडियममा आज बिहान भएको खेलमा इराकलाई 3-0 गोल अन्तरले हराएर फ्रान्स फिफा पनि नकआउट चरणमा पुगेको हो। कप्तान किलियन एम्बापेले 2 गोल गरे। उनले खेलको 14औं र 54औं मिनेटमा गोल गरेका हुन्। यो सँगै उनले विश्वकपमा गोल संख्या 16 पुर्याएर जर्मनीका मिरोस्लाभ क्लोससँगै मेसीपछि दोस्रो स्थानमा पुगेका छन्। मध्यान्तर लगतै ठूलो पानी परेपछि खेल 2 घण्टा रोकियो। 66औं मिनेटमा उस्मान डेम्बेलेले गोल थपेसँगै फ्रान्सले जित सुनिश्चित गरेको हो। अर्को खेलमा सेनेगललाई 3-2 गोलले हराउँदै नर्वे फिफा विश्वकप फुटबलको नकआउट चरणमा पुगेको छ। अमेरिकाको न्यू जर्सी स्टेडियममा आज बिहान भएको खेलमा 28 वर्षपछि विश्वकप खेलिरहेको नर्वेका एर्लिङ हालान्डले 2 तथा मार्क्स पेडरसनले 1 गोल गरे। सेनेगलका इस्माइला सारले 53औं मिनेट र खेलको अन्तिम समय गरी 2 गोल फर्काए। यो जितपछि नर्वे 6 अङ्कसहित समूह आईको दोस्रो स्थानमा छ। समान 6 अङ्क रहेको फ्रान्स गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। नर्वे र फ्रान्स नकआउट चरणमा पुगिसकेका छन्। दुवै खेलमा पराजित सेनेगल र इराक यो समूहमा अङ्कविहीन छन्।